कान्तिपुर मिडिया को हो कि जसलाई जे पाए त्यही लेखिदिने? त्यसैले यो मिडियालाई सिद्ध्याउन आएको, मलाई मिडियाको गरिमालाई, मिडियाको प्रतिष्ठालाई र मिडियाको ओजस्वितालाई समाप्त आएको पार्न आएको तत्त्व हो। मलाई त्यसको आधारमा कति धन कमायो होला, कति घर बनायो होला, कति चाहिँ पहुँच पुऱ्यायो होला, कति राजनीति गरायो होला, मैले मेरो आँखाले देखिरहेको छु सर्वोच्च अदालतमा कस्ता कस्ता न्यायाधीशलाई लैजाने भनेर उसले सेलेक्सन गर्थ्यो। तिनै तिनै मान्छे सर्वोच्च अदालतमा जान्थे। सर्वोच्च अदालतमा मैले आज एउटा सानो कुरा पनि भनिदिन्छु, अझ यो मेरो किताबमा छैन। त्यो लोकमानलाई मैले हटाएँ भनेर चाहिँ हिजो इन्टरभ्यूमा देखेँ मैले। के लोकमानलाई त्यो सिरोहियाले हटाएको हो त? लोकमानलाई त सर्वोच्च अदालतका केही न्यायाधीशलाई चाकरी गरेर यसलाई हटाइदिएन भनेर अनधिकृत तरिकाबाट चाहिँ लोकमान हटे। आफैले सर्वोच्च अदालतमा पहिल्यै चाहिँ नि मलाई पक्राउ गर्न लायो, मलाई मुद्दा चलाउन लायो भनेर पहिले रिट दर्ता गरिसक्नु भएको छ। उहाँलाई पक्रिएर मिडियाको स्वतन्त्रता हरण गर्यो भन्ने चाहिँ नि मिथ्या। जोसुकैले भनौँ, म दावाको साथ भन्छु, सिरोहियालाई पक्रिएर उसको कर्तुतमा, उसको कानुन बमोजिम हुने सजायमा पक्रिएर मिडियामा चाहिँ आक्रमण भयो भन्नु चाहिँ नि लज्जास्पद प्रदर्शन हो।
नमस्कार, भोइस फोर टेलिभिजनमा स्वागत छ। म विष्णुमाया पौडेल। आजको समय संवादको विशेष कुराकानीको लागि यतिखेर म सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश गोपाल पराजुलीज्यूको घरमा आइपुगेको छु र मेरो अगाडि देखिसक्नु भएको छ। उहाँसँग आज मिठो कुराकानीलाई जोड्नेछु। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
अहिले बजार तातिरहेको समाचार तपाईँले हेरिरहनु भएको छ होला। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया यतिखेर पक्राउ परेपछि जताततै प्रेस स्वतन्त्रताको प्रतिकूलमा चाहिँ यो निर्णय भयो भन्ने हल्ला पनि आइरहेको छ। यसलाई चाहिँ तपाईँले कसरी लिनु भएको छ?
ठिकै कुरा ल्याउनु भयो। दुईवटा कुरा हुन्छ। सबैले कान्तिपुर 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 भन्छन्। म एउटा सानो तपाईँलाई के अरे एउटा हामी पढ्दाखेरिको एउटा कथा सानो सुनाउँछु। एकजना राजा अत्यन्त शौखिन थिए। ती शौखिन राजाले मलाई असाध्यै राम्रो राम्रो लुगा लगाउनु उनी मन पराउँथे। दुईजना ठगहरू आए र संसारको सबभन्दा राम्रो हामी लुगा बुन्न सक्छौँ राजालाई भनेर भने, तर हामीले बुनेको लुगा चाहिँ नि योग्य मन्त्रीले मात्र देख्न सक्छ, अरूले देख्न सक्दैन भनेर शर्त राखे।
हजुर।
सबै मन्त्रीहरू गए, कति राम्रो लुगा, कति राम्रो लुगा भयो भने, अनि सबैजनाले चाहिँ उसको लुगा बुनेको भनेर प्रशंसा गरे, तर तिनीहरू दुईजना ठग थिए।
हजुर।
अनि तर अब त्यो लुगा बुनेको बहाना गरियो। अनि एक दुई वर्षपछि चाहिँ नि ल कपडा तयार भयो भनेर चाहिँ भनियो। त्यो कपडा तयार भयो भनेपछि अनि उसलाई चाहिँ कपडा पहिरन गरियो। पहिरा गराएर अब होइन राजालाई सबैतिर घुमाउनुपर्छ भनेर घुमाइयो। घुमाउँदाखेरिमा चाहिँ नि अब सबै योग्यले मात्र देख्छन् त्यो कपडा बुनेको भन्थे, तर एउटा एकदम इनोसेन्ट चाइल्डले के भनेदेखि ओ the king is naked भनिदियो। अनि एउटा बच्चाले होइन त त्यो बच्चाले भनिदिएपछि अन्त साँच्चै नै राजा नाङ्गो भए। अहिले तपाईँले प्रेस स्वतन्त्रता प्रेस स्वतन्त्रता भनेर घोकिरहनु भएको छ, त्यो प्रेस स्वतन्त्रता होइन, एउटा कुकर्म गर्ने मान्छेहरूले कानुन बमोजिम हुने सजायमा कसैले बाधक गर्नको लागि उसको पहुँचको आधारमा, उसको स्रोतको आधारमा, उसको पुँजीको आधारमा जे परिचालन भइरहेछ त्यो दुःखद कुरा हो। प्रेस स्वतन्त्रता र प्रेस मालिक अलग अलग कुरा हुन्। के त्यहाँ कुनै लेखकले लेखे बापत प्रहरीले उसलाई कारबाही गरेको हो? त्यो दुःखद हुन्थ्यो। भन्नुहोस् न, सलमान रुश्दी जस्तो व्यक्तिलाई अब लेखे बापत मृत्युदण्डको फैसला भएर बसेको छ, अथवा इरानले पायो भने मारिदिन्छ। कुनै एउटा लेखकले लेखेको कलममा कसै अवरुद्ध गरेछ, उसको कलमलाई कसैले रोकेको छ, लेखे बापत पक्राउ गरेको छ? छैन। त्यस कारणले के हो भने कानुनको अगाडि सबै समान छन्। हाम्रो संविधानले त्यही भन्छ, विश्व मानवाधिकारको चर्चित घोषणापत्रले त्यही कुरा भन्छ। र तपाईँहरूलाई थाहा होला, अमेरिकाको राष्ट्रपतिलाई पनि मुद्दा चलिरहेको छ, उहाँ पनि तारिखमा आउनु भएको छ। अब इन्डियामा पनि 101 मान्छेलाई चाहिँ मुद्दा चलाएको छ, दक्षिण कोरियामा राष्ट्रपतिमाथि मुद्दा चल्यो, फिलिपिन्सको प्रधानमन्त्री जेलमा गए, अब के अरे इजरायलको प्राइम मिनिस्टरलाई चाहिँ मुद्दा चलाएको थियो, पाकिस्तानमा मृत्युदण्डै भएको थियो। यो सबै ठुला बडालाई हुन्छ त। के हो भनेदेखि एउटा कानुनको दृष्टिमा सबै समान हुन् भन्ने कानुनले भन्छ। त्यो कानुनको परिपालनामा को कति इमान्दार छ भन्ने अहम प्रश्न हो। त्यसैले मलाई के लाग्छ भने मैले बोल्दाखेरिमा त के भन्छ यो कन्फ्लिक्ट पनि होला। मैले आजभन्दा 2-3 वर्ष अगाडि नै एउटा मेरो आफ्नो अटोबायोग्राफी र त्यहाँ धेरै कुरा लेखेको छु कि यो सञ्चार क्षेत्रको कलङ्क हो, सञ्चार क्षेत्रबाट यसले स्थिति बसाल्न नदिएको हो।
हजुरले लेख्नु भएको यही बुकमा होइन?
हो, यही संयोगका पानाहरू भन्ने किताबमा मैले लेखेको छु।
संयोगका पानाहरू यहाँभित्र पनि छ धेरै कुराहरू।
उहाँले मैले भनेका कुराहरू सबै सत्य भएका छन्। भनियो गोपाल पराजुलीका नागरिकता 3टा थिए, एसएलसी फेल गरेको थियो। यस्तो अत्यन्त निकृष्ट जुन किसिमको मिडियाले छाप्यो। तपाईँलाई एउटा भनौँ, नेपालको संविधानले र संयुक्त राष्ट्रसङ्घको मानव अधिकार घोषणापत्रले के भन्छ भने सबै मानिसहरू सम्मानपूर्वक बाँच्न पाउनुपर्छ। कानुनको दृष्टिमा ऊ सजाय नहुँदासम्म कसैले पनि चोर, डाँका, हत्यारा, ज्यानमारा भन्न पाइँदैन। कान्तिपुर मिडिया को हो कि जसलाई जे पाए त्यही लेखिदिने? त्यसैले यो मिडियालाई सिद्ध्याउन आएको मलाई दुःख के लाग्छ भने मिडियालाई नै सिद्ध्याउन त आएर मिडिया भने यस्तै हुन् भनेर सबैले नाकमा के अरे बन्द गर्ने र मिडिया यस्तै छोटा हुन् क्या, झुट्टा हुन् क्या, फटा हुन् क्या भनेर मिडियालाई, मिडिया जगतलाई नै, मिडियाको गरिमालाई, मिडियाको प्रतिष्ठालाई र मिडियाको ओजस्वितालाई समाप्त आएको पार्न आएको तत्त्व हो।
बदनाम।
मलाई लाग्छ त्यसको कर्तृत्वमा उसले त्यसको आधारमा कति धन कमायो होला, कति घर बनायो होला, कति चाहिँ पहुँच पुऱ्यायो होला, कति राजनीति गरायो होला। मैले मेरो आँखाले देखिरहेको छु सर्वोच्च अदालतमा कस्ता कस्ता न्यायाधीशलाई लैजाने भनेर उसले सेलेक्सन गर्थ्यो। तिनै तिनै मान्छे सर्वोच्च अदालतमा जान्थे। सर्वोच्च अदालतमा मैले आज एउटा सानो कुरा पनि भनिदिन्छु, अझ यो मेरो किताबमा छैन, त्यो लोकमानलाई मैले हटाएँ भनेर चाहिँ हिजो इन्टरभ्यूमा देखेँ मैले। के लोकमानलाई त्यो सिरोरियाले हटाएको हो त? लोकमानलाई त सर्वोच्च अदालतका केही न्यायाधीशलाई चाकरी गरेर यसलाई हटाइदिएन भनेर अनधिकृत तरिकाबाट चाहिँ लोकमान हटे। लोकमानको विषय मलाई भन्नु छैन, तर लोकमानलाई चाहिँ त्यो को वारेन्टो भन्छ अङ्ग्रेजीमा, अधिकार परीक्षाको अभावमा उसलाई योग्यता छैन भनेर हटाइयो। त्यो त सबै उसको साजिस थियो, सबै साजिस थियो। यो त सिरौरियाको चाहिँ नि साजिसभित्र परेका न्यायाधीशहरूले लोकमानलाई सिरौरियालाई बचाए। सर्वोच्च अदालतका धेरै न्यायाधीशहरू उसबाट प्रभावित छन्, उसको गठामसमा छन्। मलाई अहिले नाम नलिउँ, उसका विरुद्धमा मुद्दा आउँदाखेरि लगलग काम्ने, उसको विरुद्धमा जे पनि लेखिदिने होइन, उसको विरुद्धमा चाहिँ के भनेदेखि कुनै पनि प्रतिकूल नगराउने, कानुन नै न, त्यो जुन चाहिँ परम्परा त्यसको आधार, त्यसको आडमा बाँचेको चाहिँ सिरौरिया हो। प्रहरीले गतिलोसित अनुसन्धान गरोस्, अनुसन्धान निष्पक्ष होस्, बायसनेस नहोस्, त्यो मिडियासित नजोडियोस्, कानुनमा जे हुन्छ त्यही होस्, हामीले भन्ने यति नै हो।
हजुरले भन्नुभयो कान्तिपुर मिडिया चाहिँ अरू मिडियालाई सिद्ध्याउनको लागि अथवा यसमा दूषित छर्नको लागि आएको भनेर भन्नुभयो होइन, यसमा के प्रमाण छ त?
यसो हेर्नुहोस्, समय सन्दर्भमा कोही पनि ठुलो कोही पनि सानो हुँदैन, उसको कर्मले गराउने हो, उसको कर्मले गराउने हो। मैले तपाईँलाई कहिलेकाहीँ भन्ने गर्छु, रावण अत्यन्त शक्तिशाली थियो, बलवान थियो, तर रावणको कर्तुतलाई चाहिँ नि एउटा जटायुले गएर उसको पाखुरामा, मिडिया भने त्यो हुनुपर्छ, सत्यको उत्खनन गर्ने शक्ति मिडियामा हुनुपर्छ। न्यायालय र मिडिया उस्तै उस्तै हुन्। न्यायालयले मुद्दाको अनुसन्धान गरेर सत्य पत्ता लगाउने काम गर्छ, मिडियाले चाहिँ नि सत्य देखेको कुरालाई प्रकट गर्छ। यिनीहरूको क्षेत्राधिकार त उस्तै उस्तै हो, तर कस्तो भयो भने न्यायालयलाई नै प्रभाव पारेर न्यायालयसित सम्बद्ध रहेर केही न्यायाधीशहरूलाई चाहिँ उसले आफ्नो गठखामसो पारेर नेपालको न्याय प्रणालीलाई पनि बिगार्ने मान्छे पनि हो। आज म दावाको साथ फेरि नेपालको न्याय प्रणालीलाई, न्यायिक स्वतन्त्रतालाई त्यो चाहिँ नि के भनेदेखि सिरौरियाकरण गर्ने चाहिँ नि पात्र पनि हो। त्यो कुराको उत्खनन हुन बाँकी नै छ। आज हावामा लागेर नेताहरू उसलाई सहानुभूति प्रकट गर्न जाने, तर प्रधान न्यायाधीशमाथि उसले आक्रमण गर्दा त कुनै पनि नेताहरू चाहिँ गएर होइन तिमीले यसो किन लेख्यौ भन्न त भनेनन् नि। त्यो आश्चर्य के लाग्छ भनेदेखि कतै यो देश कसैबाट परिचालित त छैन, उसको एजेन्सी, उसको एजेन्ट, उसको चाहिँ पहुँच कतै यो अत्यन्त ठुलो र प्रभावकारी भएर त छैन। जोसुकै हुन्, देशभक्त त मर्दैन, चुत्थै देश भए पनि पतिभक्ति त मर्दैन, पापी पति भयो भने मलाई लाग्छ यदि तपाईँहरू सबै राष्ट्रभक्त हुनुहुन्छ भनेदेखि राष्ट्र हार्दैन, यस्ता मान्छेले हारेर जानुपर्छ। म यो सन्देश दिन चाहन्छु।
हजुर, कैलाश सिरु यहाँ कृत्य नागरिकतामा पक्राउ पर्नु भएको छ, जस्तो यसको छानबिन त हुन्छ होइन, छानबिन भइसकेपछि साँच्चीकै यो कृत्य ठहरियो भने चाहिँ के हुन्छ?
कानुन भने सजाय हुन्छ। दुईवटा कुरा। पहिला प्रथम त अहिलेसम्मको प्राइमा फेसिया भन्छ क्या, सरसर्ती हेर्दाखेरिमा नै उहाँ चाहिँ नि के भने अङ्कृतको नागरिकताबाट आउनुपर्ने हो कि वंशज हो कि अथवा चाहिँ जन्मसिद्ध हो कि कुन नागरिकता उहाँले ग्रहण गर्नुपर्ने हो भन्ने सन्दर्भमा नै एउटा कन्फ्युज छ। दोस्रो कुरा, उहाँ वंशजको नागरिकता लिएपछि उहाँको पिताजी फेरि अर्कै नागरिकता लिनुभएको छ भन्ने पनि आएको छ। तेस्रो कुरा, प्राइमा फेसियाबाट चाहिँ नि उहाँले चाहिँ नि 34 सालमा लिएको नागरिकता र 57 सालमा लिएको नागरिकताको बिचमा डिफरेन्स छ भन्ने आएको छ, होइन? त्यसैले चाहिँ नि मलाई लाग्छ यो कुरा अनुसन्धानको विषय हो। अनुसन्धानलाई हामीले पनि प्रभाव पार्न हुँदैन, त्यो प्रहरीलाई जिम्मा दिनुपर्छ, किनभने तत्त निकायले गर्ने विषय हो त्यो। यो गर ऊ गर भनेर जस्तो न्यायालयमा उसले उसका मान्छे गर्ने फलानु यस्तो फलानु मुद्दा यस्तो फलानु यस्तो भनेर पहिल्यै फैसला गर्नुभन्दा पहिला न्यायाधीशको दिमागमा चाहिँ उसले आफ्नो आइडिया, आफ्नो चाहिँ भ्यू राख्थ्यो आफ्नो पत्रिकामा। तपाईँको थाहा होला अमेरिकाका धेरै प्रान्तहरूमा न्यायाधीशले पत्रिका पढ्न पाउँदैन, किनभने त्यो पत्रिकाको बासनेस भएर चाहिँ के भनेदेखि फैसला गर्लान् भनेर। तर हामी कहाँ त पहिला उसले भ्यू छर्थ्यो, होइन? त्यो भ्यू छरेपछि के आउँछ भनेर थियो, त्यसको आधारमा चाहिँ न्यायाधीशहरू अलमलमा पर्थे। फौजदारी कानुन त मृत अवस्थामा छ नेपालमा। मैले मेरो किताबमा पनि लेखाएको छु मृत, किनभने हामीले प्रतिपादित गरेका कैयौँ फौजदारी न्यायका सिद्धान्तहरूलाई यस्तै मिडियाले ध्वस्त पारिदिएका छन्, न्यायाधीशहरूको मगजलाई समाप्त पारिदिएका छन्, न्यायाधीशहरू स्वतन्त्र निर्भीक भएर फैसला गर्न नसक्ने अवस्थामा पुर्याएका छन्। र उसले मूल्याङ्कन गर्थ्यो, माननीय न्याय परिषदलाई उयो हो कि सर्वोच्च अदालतलाई उयो हो कि भन्ने किसिमको। त्यस कारणले मलाई त कस्तो लाग्छ भने कान्तिपुर नामबाट जति सुन्दर छ उसको व्यवहार अत्यन्त दूषित थियो, भइरहेको छ त्यो गतिविधि। त्यसमा तपाईँहरू जोसुकै आउनुहोस्, म त रावणसित तुलना गर्छु, ऊ रावण जत्तिकै बलवान किन्नुहोस्, म जटायु भनेर पनि उसको कर्तुतलाई चाहिँ नि म आक्रमण गरिरहेको हुन्छु।
हजुर,
त्यसैले त्यही कुराको प्रतीक हो। मैले उहाँलाई चाहिँ माफिया मिडियादेखि लिएर सारा कुरा मैले भनेको छु, कलङ्क लेखाएको छु, सञ्चार क्षेत्रको कलङ्क लेखाएको छु। त्यसै मैले लेखेको होइन, किनभने जसले झुट्टा समाचार प्रसारण गर्छ, झुट्टा समाचार प्रसारण गरेर आफ्नो पेट भर्छ, आफ्नो उदरको लागि चाहिँ के भनेदेखि काम गर्छ, राष्ट्रको सेवाभन्दा समाज सेवाभन्दा आफ्नो भरण पोषणलाई काम गर्छ, आफ्नो परिवारलाई, त्यस्तै मिडियाहरूले मिडिया क्षेत्रको बदनाम गरेका छन्। मिडियाप्रति रिलायबल छैनन् अहिले मान्छेहरू, विश्वस्त छैनन्। कुन मिडियाले के भन्छ, कुन मिडियाले मिडिया यस्तै हुन् भन्ने भएको छ। त्यसैले के भने मिडियाको विश्वस्तता जगाउनलाई पनि तपाईँहरूले काम गर्ने बेला भएको छ। किनभने तपाईँहरू पनि असत्य नगर्नुहोस्, तपाईँहरू पनि उदरको लागि मात्रै काम नगर्नुहोस्, पेट पाल्नु मात्रै काम नगर्नुहोस्, होइन? त्यो उदरलाई एकछिनलाई तपाईँलाई आनन्द होला, तर तपाईँले जीवनमा कुनै पनि केही कुरा दिन सक्नुहुन्न। त्यसर्थ म यहाँहरूलाई विनम्र अनुरोध गर्छु, मिडिया भनेको असाध्यै संवेदनशील, मिडिया भनेको राष्ट्रको अत्यन्त सम्मानित संवेदनशील चाहिँ अङ्ग हो, त्यो राज्यको चौथो अङ्ग हो। उसको सूचनाको कारणबाट राष्ट्र विकास हुने या नहुने भन्ने भर पर्छ। ऊ टाइकन मिडिया भइदियो भनेदेखि त्यसले चाहिँ के भनेदेखि के गर्छ, अब त्यसले आफ्नो परिवेशमा आफ्नो माकुराको जाल जस्तो बनाउँछ, होइन? त्यसैले मलाई के लाग्छ भनेदेखि यहाँहरूले जुन दृष्टिबाट आउनुभएको छ, म सिरौलियाको सम्बन्धमा गाली गरेर मलाई केही पनि फाइदा छैन। सिरौरिया सुध्रिउन्, सिरौरियाले निष्पक्ष न्याय के अरे यो समाचार सम्प्रेषण गर्नलाई उत्प्रेरित गरून्, सही र सत्य मान्छेबाट लेखिएको कुरालाई योले लेखेको कुरा अकाट्यो भने भनुन्, एउटा प्लटिङ गरेर एउटा गोदिया गो मिडिया भन्छ नि, त्यस्तो नगरून्। त्यसैको कारणबाट चाहिँ मिडिया बदनाम हुन्छ। नेपालको मिडियामाथि प्रश्न चिन्ह लागेको छ अहिले।
जस्तो 2 हप्ता अगाडि
म तपाईँले भन्नुभयो नि जुडिसियरीमाथि, एक्जिक्युटिभमाथि, लेजिस्लेटिभमाथि माथि जताततै चाहिँ विश्वासको सङ्कट छ, मिडियामाथि पनि सङ्कट छ अहिले। यो महत्त्वपूर्ण कुरा हो।
विश्वासको मत लिन आवश्यक छ।
के को लागि
मिडियाप्रति अविश्वास आयो भन्नुभयो नि,
हो उहाँ ठिक हो भने के बुझ्नुहोस् भनेदेखि मिडिया भनेका यस्तै हुन् भनेर एउटा हचुवाको भएर मान्छेले मूल्याङ्कन गर्न थाले। त्यो तपाईँ मिडियाकर्मीलाई पनि त्यो सही हुँदैन, किनभने मैले सत्य राम्रो गरिरहेको छु, मलाई पो यसो भने भन्नु, किन भने भन्दाखेरि टाइकुन मिडियाहरूले चाहिँ नि खराब काम गरेको हुनाले त्यसको चाहिँ नि के भनेदेखि प्रभाव आएको छ।
होइन? जस्तो 2 हप्ता अगाडिदेखि
जस्तो भन्नु
नै जुन कान्तिपुर मिडिया र गृहमन्त्री रवि लामिछानेको बिचमा एकदमै जुहारी नै चलिरहेको थियो, हामीले सञ्चार माध्यममा धेरै देखिरहेका थियौँ। र पछिल्लो पटक सिरोहिया पक्राउ भइसकेपछि रवि लामिछानेलाई आक्रोश देखाउनेहरू पनि धेरै हुनुहुन्छ कि गृहमन्त्रीकै कारणले उहाँ पक्राउमा पर्नु भएको
मलाई दुईवटा कुरा भन्नुहोस् न, यो राजनीतिक प्रतिशोध हो या होइन त्यो अलग विषय हो।
गृहमन्त्रीले पनि बदमासी गर्नुभएको छ भने उहाँको पनि पालो आउला, प्रतिशोधै गर्नुभएको भने पनि पर्दैन, तर त्यो वस्तुनिष्ठ तरिकाबाट देखिनु पर्यो नि। यो यसको अनुसन्धान त यी गृहमन्त्री हुनुभन्दा पहिलेदेखि सुरु भएको थियो होला सायद, उजुरी पहिला। त्यसर्थ चाहिँ नि गृहमन्त्रीसितको, गृहमन्त्रीको या राष्ट्रपतिको, प्रधानमन्त्रीको जोसुकै होस्, कुनै मान्छेले पनि गरेका कर्तुतहरूमा कानुनी सजाय हुन्छ। जसरी एउटा रिटायर राष्ट्रपतिलाई अमेरिकामा मुद्दा लागेको छ, त्यो सबैलाई लाग्दा त्यो सेकेन्ड्री पार्ट हो। मलाई थाहा छैन उहाँहरूको बिचमा कस्तो प्रतिशोध थियो, उहाँहरूले कसरी आउनुभयो, त्यो विषय यो होइन। तर एउटा कुरा निश्चित कुरा हो भने उहाँले चाहिँ नि दुईटा या तिनवटा नागरिकता लिएर मिडियाको आवरणमा मिडिया स्वतन्त्रता हराउनु भयो भन्न पाउनुहुन्छ कि पाउनुहुन्न? एउटा मान्छे चोर थियो भने मिडियाको मान्छे, अथवा एउटा माने रेपिस्ट थियो, अथवा कुनै बदमासी गरेको थियो, त्यसले गरेको काममा सजाय गर्दाखेरिमा मिडिया आक्रमण भयो भन्न चाहिँ नि पाइँदैन। जोसुकैले भनौँ न, मिडियाको नाम आवरणमा मिडियाका मालिकहरूलाई बचाएर मिडियालाई मैले चाहिँ स्वतन्त्र बनाएँ भनेर कसैले पनि नाक फुलाउनु जरुरत छैन। त्यसैले चाहिँ के लाग्छ भनेदेखि मिडिया मिडिया नै हो, मिडिया आवश्यक छ, मिडिया शुद्ध स्वतन्त्र हुनुपर्छ, मिडियाको कलम दह्रो हुनुपर्छ। मैले बेलामा भन्छु नि, त्यो त रामको जस्तो सत्यवादिता हुनुपर्छ, कृष्णको जस्तो प्रतिपन्नमती हुन्छ, पुलिन्जरको जस्तो जाँगर हुनुपर्छ, होइन? अब बेन्जामिन फ्र्याङ्कलिनको जस्तो आविष्कारिता हुनुपर्छ। मिडिया भनेर त्यस्तो हो नि। अब त्यो मिडियाको नामबाट चाहिँ घर बनाउने, गाडी चढ्ने, के अरे 20,000 जागिर खाने, 2 करोड गाडी चढ्ने, यस्ता एजेन्सीहरू पनि मैले देखाएको छु।
जस्तो हिजो सिरोहियालाई पक्राउ गर्दाखेरि अफिस समयमा कार्यालयभित्रै गएर उहाँलाई पक्राउ गरियो होइन, यसरी अफिस समयमा गर्न मिल्दैन थियो भन्ने पनि कुरा आएको छ, के त्यस्तो मिल्दैन थियो र?
होइन, अँध्यारोमा मिल्दैन, रातिमा मिल्दैन, वारेन्ट जारी गर्नुपर्छ। अब जहाँ छ त्यहाँबाट ल्याउनु त होइन र, होइन? त्यहाँ ऐनका व्यवस्थाहरू छन्, कस्तो कस्तो अवस्थामा पक्राउन, होइन? उनी चाहिँ नि कोठामा सुतेका छन् कि अथवा चाहिँ उनी दाम्पत्य जीवनसित विलासिता बसेका छन् कि, रातिको समय छ कि, अँध्यारो छ कि, अब रेड ह्यान्ड गरेर चाहिँ गरे हो कि, सर्टेन त्यहाँ व्यवस्था छ, कानुनको व्यवस्था छ। त्यो कानुनलाई छलेरै मलाई लाग्छ गरे होला। अब त्यो मलाई लाग्छ अफिसमा पक्राउनु या चाहिँ सडकमा पक्राउनु कुनै ठुलो कुरो जस्तो मलाई लाग्दैन।
जस्तो कसैलाई पक्रिँदाखेरि म तपाईँलाई पक्रिँदैछु भनेर जानकारी दिएर जानुपर्छ,
त्यो त दिया छ मलाई सूचना, मलाई लाग्छ त्यो सूचना दिएरै गएको होला, नदिकन त कसरी जान्छ त?
जानकारी नदिइकन पक्रियो।
नदिएर त उहाँले पहिले मलाई पक्राउन लाग्यो भनेर त सर्वोच्चमा रिट दिइसक्नु भयो नि त। त्यस कारण सूचना पास भने त उहाँ आफैले भन्नुभयो नि, म होइन सूचना मैले पाइनँ त्यसै झ्याप्पाए पक्रिएर भनेर कसैले भन्छ भने मलाई पक्राउन लाग्यो भनेर पहिले रिट दर्ता गर्नुभएको छ नि त उहाँले त सर्वोच्च।
हजुर, रिट दिइसक्नु भएको छ, तर उहाँकै मिडियाले लेखेको छ कुनै पनि बिना जानकारी यसरी पक्रेर लग्यो भनेर। कान्तिपुर मिडियाकै न्युज हामीले पढिरहेका थियौँ, त्यसमा पनि लेखिएको छ प्रष्ट।
आफ्नो आफ्नो मुद्दामा आफै न्यायाधीश हुनु हुँदैन, आफ्नो कुरा त आफूले भनिहाल्छन् नि, होइन?
हजुर
तर मलाई के सत्य के हो भनेर भन्नु पऱ्यो।
हजुर,
सत्य तथ्य के हो भने आफैले सर्वोच्च अदालतमा पहिल्यै चाहिँ नि मलाई पक्राउ गर्न लाग्यो, मलाई मुद्दा चलाउन लाग्यो, मिडिया स्वतन्त्रता हुन लाग्यो भनेर पहिले रिट दर्ता गरिसक्नु भएको छ। अब त्यस्तो मान्छेलाई सूचना दिएन भनेर भनेको कुरा त्यो जसले भनेको छ त्यो कुरामा सत्यता छैन भन्ने
छैन। 78 सालमा लेख्नु भएको होइन?
18 सालमा पब्लिस भएको हजुर,
हजुर, अगाडि लेख्नु भएको पुस्तकमा लेखेका कुराहरू आज ट्याक्कै हजुरले भन्नुभयो जस्तै कान्तिपुर मिडिया सत्य साबित भएको छ।
सत्य साबित
अहिले तपाईँलाई कस्तो लागिरहेछ?
हो। मलाई कस्तो लाग्छ भने यो कुरा हुनुहुन्थेन। मैले लेखिसकेपछि उहाँले चाहिँ के भने सजग हुनुपर्थ्यो, उहाँले सत्य कुराको प्रसारण गर्नुपर्थ्यो, सत्यताको पक्षमा लाग्नुपर्थ्यो। मैले उहाँलाई लेखिदिएको छु, सञ्चार क्षेत्रको कलङ्क हो यो, इस्ट इन्डिया कम्पनी जस्तो हो यो, नेपालको लाइक नेपालको राष्ट्रियता कमजोर बनाउन आएको हो, यो व्यापारी हो, यो टाइकुन हो, होइन, यसले चाहिँ असत्यता प्रकाशित गरेको छ भनेर मैले प्रशस्त प्रमाणसहित भनिदिएको छु। र उहाँलाई चाहिँ नि अदालतको अवहेलनामा मैले कारवाही गर्न लागेको थिएँ। मैले कारवाही गर्न लाग्दाखेरिमा अब म कुनै मभन्दा माथिको प्रधानले के भन्नुभयो, तपाईँले यो हेरिरहेको मुद्दा तपाईँले नहेरिदिनुहोस् न भनेर त्यो मुद्दा अर्कालाई दियो र उहाँलाई बरी गरियो, उहाँलाई सफाइ दियो। यसैले पालिएको, अदालतले पालेको शक्तिले चाहिँ नि मिडिया आज चाहिँ सिरोरियालाई त्यस्तो बनाएको। म दुखित छु, मेरो अदालतले त्यस्तो काम गर्नुहुन्थेन, होइन? म जहाँ बिताएँ उसको क्षेत्राधिकार छ, उसले के लेख्नुहुन्छ के लेख्नु हुँदैन भन्ने कुरा त राम्रो बुझ्नु पऱ्यो नि। तपाईँ एउटा बोलेको बोल्ने मान्छेलाई पनि एउटा न्यूनतम पनि आचार संहिता हुन्छ, कुन ठाउँमा कसरी बोल्ने भन्ने आचार संहिता। के उहाँलाई केही लाग्दैन? के उहाँ कानुनभन्दा माथि हो? प्रधान न्यायाधीशका उप जे पनि बोले पनि हुन्छ, तथ्य र सत्य नभएको कुरा जे पनि प्रसारण गरे पनि हुन्छ। त्यसै कारणले के भनेदेखि उहाँ चाहिँ नि के भनेदेखि नेपालमा शुद्ध मिडिया होइन, उहाँको कारणबाट उहाँको एक्सनबाट मिडियाको बदनाम भयो होला, उहाँलाई पक्रिएर मिडियाको स्वतन्त्रता हरण गर्यो भन्ने चाहिँ नि मिथ्या। जोसुकैले भनौँ, म दावाको साथ भन्छु, सिरौरियालाई पक्रिएर उसको कर्तुतमा, उसको कानुन बमोजिम हुने सजायमा पक्रिएर मिडियामा चाहिँ आक्रमण भयो भन्नु चाहिँ नि लज्जास्पद प्रदर्शन हो। त्यो कुनै शक्तिको नाम गरेछ, काङ्ग्रेसको शक्तिको नाम गरेछ, कम्युनिस्ट शक्तिको नाम गरेस्, कसैको जुलुसको नाम गरेस्, यो एकदम मिथ्या हो। कानुन बमोजिमले चाहिँ नि सजाय पाउने भए पाउने, नभए बढी हुनसक्छ, तर उसलाई पक्रिएको कारणबाट मिडिया समाप्त हुन्छ भन्नु चाहिँ नि असाध्यै कमजोर अभिव्यक्ति हो।
पक्रेकै आधारमा केही भन्नु मिल्दैन।
उसलाई पक्रा त्यो देखियो नि त, नागरिकता सम्बन्धमा विवादमा पक्रियो त उसलाई चाहिँ उसको नागरिकता जस्तो भए पनि हो नि।
अब छान
अमेरिकाले पनि जीवन छानबिन गर्न नपाउने, छानबिन गर्न नपाउने। तपाईँले चाहिँ मिडियाको मान्छेले तपाईँले कुनै खराब कुरा गर्नुभएको छ भने तपाईँ मान्छे छानबिनै हुँदैन त, त्यस्तो होइन। मिडियाको बचावटको लागि पनि, मिडियाको शुद्धिकरणको लागि पनि, मिडियालाई चाहिँ राम्रो बनाउनको लागि पनि त्यस्ता शक्तिहरूलाई चाहिँ नि जसले अब कोदो खाए कोदो आउने हो भन्छ नि त, जे रोप्यो त्यही हुने हो। उहाँले चाहिँ गरेको कामहरू राम्रो थिएन, त्यसको कारणले यस्तो।
हजुर, जाँदा जाँदै नेपालमा रहेका मिडियाकर्मीहरू, मिडियाहरू कस्तो हुनुपर्छ जस्तो लाग्छ?
मिडियाकर्मी, मैले भने मिडियाकर्मी भनेको चाहिँ रामको जस्तो सत्यवादिता हुनुपर्छ, कृष्णको जस्तो प्रत्पन्नमती हुनुपर्छ, पुलिन्जनको जस्तो जाँगर हुनुपर्छ, बेन्जामिन फ्र्याङ्कलिनको जस्तो आविष्कारिता हुनुपर्छ, होइन? अब यी अनेकन उपमाहरू छन् जसले चाहिँ के भने मिडियालाई कसरी चलाउनुपर्छ। त्यसो भने पहिला पहिला कटुवाल भन्ने शब्द थियो। कटुवालले आज गाउँमा खोप आयो भनेर भन्दाखेरिमा सबै मान्छे आउँथे। त्यो कटुवाल दोषित भएर आज खोप आएन है भनिदियो भने कोही पनि गएनन्। त्यसो कटुवाल हो नि यो त, यसो हाम्रो समाजको विकासको स्वरूप त।
हजुर।
त्यस कारणले चाहिँ नि उहाँले दिएका सूचनाहरू गलत छन्। त्यो सूचना गलत भएको हुनाले राष्ट्र प्रभावित छ, इन्स्टिट्युसनहरू प्रभावित छन्, न्यायालय प्रभावित छ, प्रशासन प्रभावित छ र समग्र राष्ट्रलाई चाहिँ गुमराहमा राख्ने चाहिँ नि जुन खेल भइरहेको छ त्यो खेलमा त्यो डम्फु बजाउनेहरू मलाई मेरो सूचनामा 22-23 हजार छन्, तिनीहरू जुलुस नालेमा लाग्न सक्छ, तर केही हुनेवाला छैन। मलाई त्यही लाग्छ, यो सत्य हो।
हजुर, यतिखेर भोइस फर टेलिभिजन हेरेर हजुर, भोइस फर टेलिभिजन हेरेर बस्नुभएका आम दर्शकलाई चाहिँ के भन्न चाहनुहुन्छ?
यो तपाईँहरूले जटाएको जस्तो काम गर्न सक्नुहोस्, सत्यलाई प्रकट गर्न सक्नुहोस्, असत्यको विरुद्धमा चाहिँ लागि पर्नुहोस्। र तपाईँहरूलाई म यो शुभकामना दिन्छु, कुनै पोलिटिकल पार्टीको एफेरियन्स र कसैको एजेन्डामा नजानुहोस्। पोलिटिकल पार्टीको मिसन लिएर तपाईँहरू काम गर्नु तपाईँहरूको पनि पतन हुन्छ। तपाईँहरूले आफूलाई स्वतन्त्र सम्झनुहोस्, तपाईँहरू आफूले स्वतन्त्र चिन्तन गरेर राष्ट्रको लागि, समाजको लागि एउटा पुण्य कार्यको लागि तपाईँहरू सरिक हुनुहोस्। यहाँलाई म सुझाव दिन चाहन्छु। यो मिडियाको सफलताको पनि कामना गर्छु।
हजुर, समय र संवादको लागि यहाँलाई धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।